मेरो हिसाबमा त्यो लय हुबहु मिलेको छ, केही चलाखीपनहरू छ। अर्काको सग्लो गीतलाई बिचबाट कैँची लिएर अहिले धेरै सृजना गर्नुभन्दा पनि कैँची लिएर हिँड्ने धेरै कैँची धेरै खोजिँदैछ कि। त्यो म्युजिक भिडियो पार्ट पनि निकै राम्रो लाग्यो अनि सबै कुराहरू राम्रो लाग्यो। लयमा मलाई बहुत पीडा भयो। सुन्छु मेरै लय छ, डाइरेक्ट बलात्कार हो, यो सांस्कृतिक हस्तक्षेप हो। कुनै उपत्यकाको गीत हो, लोकगीत हो भने त त्यस्तो हो भने त ऊ चाहिँ कसरी सङ्गीतकार हो त? यो लय नराखेको भए हिट हुन्थ्यो होला त? यो लय त्यहाँ नराखेको भए हिट हुन्थ्यो होला त? त्यो नराख्दा अब ठिक छ त, मेरो लय जति मिलेको जति झिकौँ न त, झिकेर उहाँको राख्दा भइगयो त, मलाई के आपत्ति भयो त? कानुनी प्रक्रिया त छँदैछ। मेरो बौद्धिक सम्पत्ति हनन भएको छ, मेरो सिर्जनामा बलात्कार भएको छ, होइन? मेरो यो श्रद्धा रेकर्डिङ स्टुडियो मलाई पास गरिदिनु भनेर आउलान्, तपाईँको चलेछ बतासको लय पनि मलाई दिनुहोस् भन्लान्, छोडिदिनुहोस् न, नामसारी गरिदिनुहोस्, मेरो नाम म मेट्दै जाउँ। मैले पनि हाहु गरेको छु दाइ बिचबिचमा, होइन? हाहु गरेको छु, हाई हाई गरेको छु, होइन? अब एउटा नोट मैले माइनरमा राखेको छु भन्ने हो भने क्रिएसन शम्भुराई राखौँ, रिक्रिएसन प्रकाश सपुत राखौँ। सालको पात टपरी गाँसेर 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 धेर भो माया जाउँ डाँडै काटेर मायामा।
नमस्कार यहाँलाई, के छ आजकल, के गर्दै हुनुहुन्छ?
नमस्कार, ब्युटी न्युज नेपाल अनलाइन टिभीलाई। हालखबर अब मेरो ठिकै छ, अलिक हाल ठिकै छ, खबर निकै तातिएको छ, गरम गरम भएको छ, गरममा म गलबन्दीले खुब तताएको छ।
हामी यहाँले गलबन्दीले तताछ भन्नु, गलबन्दीकै प्रसङ्गमा जाउँ। गलबन्दी जुन गीत हिट भइरहेछ अहिले यहाँको गीतबाट कपी गरिएको भन्ने चर्चा चलिरहेछ, यो विषयमा कुरा गर्नु अलिकति हामी।
गलबन्दीले चर्चा परिचर्चा पाएको छ र त्यो टेक्निकल पार्ट निकै राम्रो छ, होइन? शब्दहरू पनि राम्रो छ र हेर्ने दर्शक श्रोताहरूले राम्रो रेस्पोन्स गर्नुभएको छ, त्यसको लागि त्यो एल्बमलाई बधाई छ, होइन? करोडभन्दा नाघिसकेको छ, दसौँ करोड जाओस्, अरबौँ होस्, एउटा युवा नयाँ कलाकार आउँदै गरेको सबैले हौसला दिएकोमा हामीले खुसी मान्नुपर्छ, त्यसमा हार्दिक बधाई शुभकामना। जहाँसम्म गलबन्दी शब्दमा लयको कुरा छ, लय मेरोसँग मिलेको छ, त्यसमा उहाँको संयोग अथवा प्रभाव अब या अन्जान र जानी जानी नियत, त्यो कुरो उहाँसँग स्पष्टसँगले बुझ्दाखेरि छर्लङ्ग हुन्छ। मेरो हिसाबमा त्यो लय हुबहु मिलेको छ, केही चलाखीपनहरू छ, तर फर्मेट त्यही हो, स्केल त्यही हो, होइन? त्यसको बिट त्यही हो। तर त्यो समयमा 48 सालतिर मैले रेकर्ड गरेको त्यो समयमा त्यो ठिक थियो, होइन? राम्रो थियो। तर त्यो अब अलिकति समय परिस्थिति जेनेरेसनले अलिकति अहिले फास्ट खोज्छ, होइन? छिटो, होइन? अब कम्प्युटर युगमा हिजो लेखेर टाइप गरेर अनि अहिले कम्प्युटर गरेर अझै कम्प्युटरबाट अहिले त पेस्टमा आउनु थालिसकेको छ नि त, होइन? त्यो स्वाभाविक हो, टेक्निकल कुराहरूमा अगाडि बढ्नु स्वाभाविक हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर जेसुकै गरे पनि अक्षर त्यही हो अथवा भाव त्यही हो, होइन? आखिरी क ख ग त अक्षर त क ख ग नै हो, होइन? त्यसरी जाने नै हो, होइन? आखिर स्वर त 7 5 12 सुरै हो, होइन? तर त्यो 12 सुरमा पनि त भावहरू त फरक हुन्छ नि त, प्रस्तुत गर्ने भावहरू, त्यसको फर्मेटहरू त फरक हुन्छ नि त। त्यो फर्मेट एउटै छ, लय मिल्छ। होल्डमा उहाँले माइनरमा राख्नु भएको छ, मेरो होल्डमा मेजरमा छ, होइन?
अनि हाई हाई र हुई हुई ओ ए र I I त थप्नु त कुन ठुलो कुरा हुन्छ र, त्यो त स्टाइल हुन्छ नि। स्टेजमा गाउँदाखेरि विभिन्न स्टाइलले गाइन्छ नि, होइन? चिठी तिमीलाई मनको कुरा मन गाएर सुनाइदिउँ। चिठी तिमीलाई लेखौँ भन्छु, म यसरी गाएँ पहिला, होइन? मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो। त्यो स्टाइलहरू दिन सकिन्छ। उदित नारायण झाले गाउँदाखेरि विभिन्न स्टाइलले दिनुहुन्थ्यो, किशोर कुमारले गीत गाउँदाखेरि हाहा र हो विभिन्न स्टाइलले दिनुहुन्थ्यो। त्यो कलाकारको आफ्नो पन हो, टेक्निकहरू हो। तर कम्पोज गर्ने सङ्गीतकारले त जुन एउटा मेलोडी दिएको हुन्छ नि, मेन चाहिँ त्यो हो नि त, होइन? तपाईँले अथवा मैले कुनै पहिरन पहिर्यौँ, कहिले दौरा सुरुवाल, कहिले टाई सुट, कहिले सर्ट, कहिले गन्जी, हरेक कुरा त शम्भु राईको जिउ त त्यही जिउ त हो नि, होइन? उसको त सबै कुरो त त्यही फरक अङ्ग त त्यही हो नि, जस्तो सुकै लाए पनि। त्यो अर्को लुगा लाउने बित्तिकै शम्भु राईको नामै अर्को हुन्छ? हुँदैन नि। हो, त्यस कारणले मैले भन्नु खोजेको हो, यसको परिभाषा दिनलाई अब मैले सुनेको छु, मैले हेरेँ पनि, केही कुराहरू कमेन्टहरू राम्रो पनि छ, होइन? शम्भु राई जस्तो मान्छेले एउटा यस्तो कुराहरूमा जिद्दी गर्नु हुँदैन, हक दाबी गर्नु हुँदैन, यस्तो कुरा छोडिदिए भइहाल्यो भने त्यति साह्रो किन गर्नु पर्यो र किन त्यति साह्रो मरिहत्ते गर्नु पर्यो भने उहाँहरूले भन्नुभएको त्यो कुरा ठिकै हो, होइन? उहाँहरूको पाटोबाट मलाई पनि लाग्छ शम्भु राईको दुई लाइन लय सङ्गीत कसैले लगेर बेचबिखन गरेर आय आर्जन गर्दा मलाई त्यति पीडा हुँदैन। मेरो त्यति दुई लाइन हजारौँ गीतमा दुई लाइन शब्द कसैले लय के अरे सङ्गीत लैजाँदैमा म सकिने चाहिँ होइन। तर प्रवृत्ति त्यसको आगमन चाहिँ कसरी भइरहेको छ, त्यसले नेपाली गीत सङ्गीतलाई कसरी डोर्याउँदैछ, होइन? त्यसले विकृति विसङ्गतिमा कतिको प्रभाव पारिरहेको छ, त्यसले मेहनत सिर्जनामा कतिको उसको योगदान छ, होइन? योगदान कति छ, उसले कति योगदान गर्दैछ त्यसमा, उसको खास सिर्जनाको लगानी कस्तो हो, त्यो त्यहाँबाट प्रष्ट थाहा हुन्छ कि। र अगाडिको सर्जकहरूको अवस्था के हुने हो, अगाडिले सिर्जना गरेको सिर्जनालाई मेटेर अनि खाल्डोमा पुरेर, होइन, नाम निशाना बनाएर एउटा श्रद्धाञ्जली राखेर थप्प गरेर म सम्मान गर्छु भनेर हुन्छ त भोलि उसलाई पनि त आउँछ नि, त्यो मेटिँदाखेरि ऊ पनि त अर्को पुस्ताले उसलाई पनि त्यसै गर्छ नि, र अर्को पुस्ताले त्यसै गर्छ नि। अनि हाम्रो गीत सङ्गीतहरू चाहिँ झुम्रो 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 हुँदै हुँदै गएर सकिन्छ कि, ताकि हामी चोरै चोरमा जाँदाखेरि लास्टमा हलिउड र बलिउडको पनि चोर्न पुग्छौँ हामी, होइन? किन हाम्रो सिर्जनाहरू सकिन्छ चोर्दा चोर्दै, सिर्जना गर्ने बानी छैन, छोडिन्छ, टिपन टापनमा गइन्छ, होइन, पेस्टमा गइन्छ, पेस्टिङमा गइन्छ, अर्काको सग्लो गीतलाई बिचबाट कैँची लिएर अहिले धेरै सिर्जना गर्नुभन्दा पनि कैँची लिएर हिँड्ने धेरै कैँची धेरै खोजिँदैछ कि, कट पेस्टमा गइरहेछ कि, त्यस्तो जानु हुँदैन, त्यो प्रवृत्तिले हाबी हुन्छ भन्नको लागि मात्रै। सकिँदा शम्भु राई मात्रै सकिने होइन, सकिँदाखेरि ढिलो चाँडो मात्रै हो, होइन? र अब
मैले यहीँ जोडेँ, यो गीत कपी भएको चाहिँ यहाँले कसरी थाहा पाउनुभयो? कति दिनपछि थाहा पाउनु, हिटपछि थाहा पाउनुभयो कि अथवा सुरुमै आउनु बित्तिकै थाहा पाउनु भएको थियो?
यो मैले यसलाई मैले चाहिँ एउटा मिडियामा टेलिभिजनमा गइरहेको थिएँ, त्यहाँ मैले एउटा गीत बुझाउनु थियो, नयाँ एउटा म्युजिक भिडियो गरेको थिएँ। त्यो बुझाउने क्रममा जाँदाखेरि ठुलो स्क्रिन, अब टेलिभिजनहरूमा त ठुलो स्क्रिन राखेर 24 आवर त प्ले भइरहेको हुन्छ, हुँदा हुँदै ट्याक्कैसँग यो गीत त आयो गलबन्दी भनेर। अनि गलबन्दी शब्द एकदम राम्रो हो, हामीलाई त्यो सबैले प्रयोग गरिरहेको शब्द हो। त्यो म्युजिक भिडियो पार्ट पनि निकै राम्रो लाग्यो, अनि सबै कुराहरू राम्रो लाग्यो। लयमा मलाई बहुत पीडा भयो, सुन्छु मेरै लय छ, होइन? अनि मैले 48 सालमा गाएको, पछि फेरि रि-रेकर्ड गरेर म्युजिक भिडियो बनाएको, उहाँको आफ्नो तरिकाले म्युजिक भिडियो बनाउनु भएको छ। मैले एउटा चाहिँ अब देउसी भैलोको उसमा लगेको छु र मैले पनि प्रपर्टीको हिसाबले खर्चको हिसाबले राम्रै गरेको छु मेरो आफ्नो ठाउँमा चाहिँ, त्यसमा मेरो कुनै नो कमेन्ट छैन मेरो। तर लय चाहिँ मेरो ठ्याक्कै त्यहाँ मैले पाउँदाखेरि कता कता मलाई छुरा हाने जस्तो, मेरो छातीमै परेड खेले जस्तो भयो। अनि मैले निकै निहालेर हेरेँ, कतै स्पेसल thanks अथवा विशेष धन्यवाद सङ्गीतकार शम्भु राईको सङ्गीतमा गरिएको भनेर आउँछ कि भनेर निकै बेर हेरेँ कि त्यो देखिनँ। नदेखेपछि यहाँ ममाथि परेड खेलियो। यो सङ्गीतकार शम्भु राई, गायक शम्भु राईलाई हस्तक्षेप गरिएको होइन कि यो सम्पूर्ण सांस्कृतिक सङ्गीत सर्जकहरूलाई, स्रष्टाहरूलाई यो एउटा प्रहार हो र यो डाइरेक्ट बलात्कार हो, यो सांस्कृतिक हस्तक्षेप हो।
मैले यहीँ जोडेँ, यहाँको गीत 48 सालमा यहाँले कुनै सृजना गर्नुभएको थियो या त्यो लोकलय के थियो? अहिले त उहाँहरूले पनि लोकलय ल्याएको, हामीले लोकलय भनेर एक किसिमको फेरि आवाज उठाउन थालिएको छ, खास के थियो यो?
लोकलय त मेरो प्याटर्न के हो त? म लोक आधुनिक गायक होइन। म कहाँ लोकगीत मैले लोकगीत कहाँ गाएको छु र? लोकगीत मैले कहाँ गाएको छु? लोकगीत त सबै अगाडि बनेका लोकगीतहरू सबै अग्रजहरूले गाइसक्नु भएको छ। त्यसको फ्लेभरहरू, त्यो अब सुगन्धहरू, त्यसको सेन्टहरू हामीले लिन सक्छौँ, एउटा कुरा हो। तर हौबहु हामीले त्यस्तो लोकगीतहरू हामीले गाउन पाएनौँ। समय अलिकति हामी पछाडि जन्म्यौँ र अझै पछाडि जन्मिनेहरूलाई त्यस्तै भइरहेको हुन्छ। अब त्यो लोकगीत लोक आधुनिक मेरो प्याटर्न हो। मैले चलेछ बतास सुन्नुहोस् न त, त्यो लोकगीत जस्तो पनि छ, आधुनिक जस्तो पनि छ। त कुन भेगको कस्तो खालको लोकलय हो त्यो? त्यो मैले त्यो देउसी मैले भने देउसी भट्टाएर गाएको छु। गोपाल योन्जन दाईले बदलिँदो आकाशमा देउसी गीत बनाएर आउनुभयो, त्यो स्थापित भएर गयो होइन। आहै भन भन भाइ हो देउसी, आहै राम्ररी भन देउसी, त्यो दाइले त्यो लोक उसमा गयो। नभए पहिला पहिला बदलिँदो आकाशमा त्यो म्युजिक त्यो लय आउनुभन्दा अगाडि त खालि भट्टने मात्रै, हे भन भन भाइ हो देउसी रे, हे राम्ररी भन देउसी रे, हे सोर्मीलाई भन देउसी रे, यसरी मात्रै त थियो नि। कुनै उपत्यकाको गीत हो, लोकगीत हो भने त त्यस्तो हो भने त ऊ चाहिँ कसरी सङ्गीतकार हो त?
भनेपछि त्यो सङ्गीतकार नभनेर कतैबाट सिर्जना भने अब अलि आपत्ति कम हुन्थ्यो त्यसो भए।
त्यसमा पनि म अलिक किन मैले खुद मैले जन्माएको हो, मैले हार्मोनियम बसेर कैयौँ दिन मैले पनि सोचेर, मैले पनि जसरी उहाँहरूले आफ्नो सोच्नुहुन्छ नि, जस्तो फिल गर्नु दुःख गर्नुभएको छ नि, हामीले पनि त्यसरी दुःख गरेको हो। धेरै धेरै मेहनत सबैले गरेको हुन्छ कि त्यो गहिराइमा पुग्नुपर्छ। सडक्क कसैको चिज टिपेर ल्याएर गहिराइमा पुग्यो भनेर भन्नु पाइँदैन।
यदि यो गीत हिट नभए भए तपाईँ दाबी गर्नुहुन्थ्यो अथवा यो सामान्य भएको भए कसरी यसरी गाएको भए गर्नुहुन्थ्यो अथवा हिट भएर गरिएको
यो लय नराखेको भए हिट हुन्थ्यो होला त? यो लय त्यहाँ नराखेको भए हिट हुन्थ्यो होला त? त अरू लय राखेर हिट हुँदा भइहाल्यो नि त। शम्भु राईकै लय चाहिँ किन राख्नु पऱ्यो र हिट हुनु पऱ्यो त?
भनेपछि हिट भएर गरिएको भन्ने जुन चर्चा बजारमा आरोप छ त्यो पटक्कै होइन।
त्यस्तो त्यो मेरो त्यो पनि हिटै भएको छ नि, हिटै थियो नि त्यतिखेर पनि होइन। त्यतिखेर मिनटको 1000 रुपियाँ भनेको मिनटको लाख बराबर हो त्यो 48 सालतिरको कुरा। किनभने 1 लाख मात्रै गोपीकृष्ण हल छेउछाउतिर 1 रोपनी जग्गा आउँथ्यो होइन। अनि त्यति मिनटको 1000को दरले मैले त्यतिखेर एल्बम, क्यासेट एल्बमको लागि दिएको थिएँ भने त्यो हिट नभएको होइन, हिटै भएको हो। त्यसमा मेरो कुनै त्यो गीत हिट भएर चाहिँ मैले दाबी रिस गरेको भन्ने कुराहरू आउँदैन। त हिट भयो, राम्रो भयो होइन, तर मेरै लय राखेर त हिट भयो। त नराख्दा अब ठिक छ त, मेरो लय जति मिलेको जति झिकौँ न त, झिकेर उहाँको राख्दा भइगयो त, मलाई के आपत्ति भयो त?
अब के हुन्छ यहाँहरूको त लोकदोहोरी प्रतिष्ठानसँग गफ पनि भएका अध्यक्ष बद्री पङ्गेनीसँग वार्ता किसिमको बाहिर के भयो खास कुरो पनि आएन। यहाँ मुद्दामा जानुहुन्छ कि अथवा छोडिदिनुहुन्छ? अब यसको के चाहिँ प्रक्रिया हुन्छ त? यहाँलाई पीडा छ, हामीलाई थाहा छ, यहाँ एकदमै उसमा हुनुहुन्छ, सिर्जना यहाँको अनुसार सिर्जना गएको छ, कसरी लिएको छ, के हुन्छ अब?
अब यो म न्यायाधीशै त होइन, तर यो अब एउटा छलफलमा गयौँ। अब छलफलमा त्यति राम्रो अब भएन अथवा निष्कर्ष राम्रो आइरहेको छैन। अब म सङ्घ संस्थाहरूलाई एप्लिकेसन गर्छु, निवेदन दिन्छु। उहाँहरूले कस्तो गर्नुहुन्छ, त्यसको कस्तो किसिमको भूमिका खेल्नुहुन्छ, त्यो एउटा हो। त्यसबाट पनि राम्रो एउटा निष्कर्ष आएन भने कानुनी प्रक्रिया त छँदैछ। मेरो बौद्धिक सम्पत्ति हनन भएको छ, मेरो सिर्जनामा बलात्कार भएको छ, होइन, त्यो पुष्टि गर्ने मेरो प्रयास रहन्छ र स्रष्टा सर्जकहरूमाथि हस्तक्षेप धावा बोलिएको छ, होइन। स्रष्टा सर्जकहरूको गीत सङ्गीतलाई झिकेर काटेर अहिले चाहिँ विभिन्न किसिममा आइरहेको छ र यो मात्रै होइन, धेरै कुराहरू पुष्टि हुन्छ, होइन। अब अहिले त्यस एउटा मेरो बारेमा म मात्रै बोल्छु, भोलि अदालतमा जाँदाखेरि सबै कुराहरू त्यो स्रोत साधनहरू त हुन्छ नै, जम्मा पार्नै पर्छ, त्यो प्रुफ गर्नै पर्छ, त्यहाँ जान्छ नै, होइन। यो मेरो मात्रै हो कि अरूको पनि भएको छ कि अरूका पनि केही भएको छ कि, त्यो त खोज तलास मैले एउटा सुरुवात गरेँ कि अरू कसैले हिम्मत गर्नु भएन भने अब मैले हिम्मत गरेँ, जो अन्यायमा पर्नु भएको छ आउनुहुन्छ। अब होइन, अब एउटा चाहिँ नि जङ्गलमा एउटा सिंहले हजारौँ मृगलाई एउटा मृग छानेर कपलक्क घाँटीमा न्याकेर खाइरहँदाखेरि परबाट अर्नाहरू मृगहरूले चुपचापसँगले यत्रो आँखा पारेर हेरिरहेर बस्नुहुन्छ भने त मेरो भन्नु केही छैन। तर यो
जस्तै मैले भने जस्तै यहाँले भन्नुभयो वार्ता चाहिँ भयो तर खासै उपलब्धिमूलक भएन भने कि यहाँलाई चाहिँ त्यो छोडिदिनु भन्ने प्रेसर आइरहेको थियो भने हामीले बाहिर सुनिरहेको थियौँ, छोडिदिनु यो,
जस्तो जस्तै हो, छोडिदिनु भन्ने जस्तो, छोडिदिनु त छोडिदिनु, के को लागि छोडिदिनु? त्यस्तै के समुराईको लय चाहिँ अर्कोको नाममा सङ्गीत छोडिदिनु भन्ने, भोलि मेरो यो श्रद्धा रेकर्डिङ स्टुडियो मलाई पास गरिदिनु भनेर आउलान्, तपाईँको चलेछ बतासको लय पनि मलाई दिनुहोस् भन्लान्, छोडिदिनुहोस् न, नामसारी गरिदिनुहोस्, मेरो नाम म मेट्दै जाउँ। त्यो दुई लाइनको मेरो लोभ होइन, सिस्टमको कुरा हो। सिस्टममा आउनुपर्छ, सिर्जनामा विश्वास गर्नुपर्छ। समुराईले गल्ती गर्दैन भन्ने कुरा होइन। समुराईले पनि अब सङ्गीत गर्दै जाँदा, बनाउँदै जाँदा कहीँ कतै मिल्न सक्छ, 12वटा सुरहरूमा मिल्न सक्छ, जुझ्न सक्छ, होइन, फिलिङ्सहरू त्यहाँ पुग्न सक्छ। त
तर उसले त मिल्यो पनि भने मिल्यो भनेर भनिरहेको छ, दाबी त प्रकाश सपुतजीको त्यो छ क्यार होइन, अहिले मिलेछ दाइ भनेको छ क्यार होइन कि के?
उहाँले अलिकति त्यस्तो मलाई फिल चाहिँ भएको छ भन्नुभएको छ, होइन। अब फिल भएको छ भन्नुको मतलब त त्यो आफूले अलिकति स्वीकारिएको पनि हुनसक्छ।
त्यसपछि के गर्ने दाइ अब भनेर उहाँले सल्लाह लिनु भने अब के गरौँ त भनेर भन्नु भएन।
उहाँले भन्दा पनि मैले चाहिँ उहाँलाई, किनभने एउटा युवा नयाँ कलाकार, एउटा चर्चामा आइरहेको कलाकार, होइन, उहाँको फ्यान फलोवर थुप्रै छ, होइन, हो तिनीहरूको उहाँहरूको आत्मालाई पनि मैले अलिक अमिलो बनाउनु हुँदैन भन्ने हिसाबले एउटा के भनेदेखि सहमतिमा गइदिँदाखेरि उसको क्यारियरमा त्यस्तो बाधा अडचन दिनु हुँदैन भनेर मैले धेरै अप्सनहरू दिएँ। तपाईँ पैसाको खातिर सम्झिनु भएको छ भने समुराईलाई त्यो तपाईँले एक रुपियाँ होइन एक पैसा पनि दिनु पर्दैन यसको आय आर्जनबाट। र तपाईँलाई डाहाको यताउति रिस गरेको एकदम पपुलर भएर भन्ने कुराहरू हो भने त्यस्तो कुरा मेरो जीवनमा कहिले पनि हुँदैन। र मैले यस्ता लयहरू सङ्गीतहरू सयौँलाई दिएको छु, सयौँ कलाकारहरू मेरो साथमा हुनुहुन्छ, वरिपरि हुनुहुन्छ, चर्चा परिचर्चा हुनुहुन्छ। त्यसमा तपाईँले त्यस्तो नसोच्नुहोस्। तपाईँले पूर्वेली गीत गाउँदा मलाई एकदम गौरव लाग्छ, गर्व लाग्छ। मैले पश्चिमको गीत गाउँदाखेरि मलाई तपाईँले गर्व मान्नुपर्छ। हामी साङ्गीत यदि हाम्रो क्षेत्रको हिसाबले कहीँ कतै हाम्रो कहीँ कुनै व्यक्तिहरूसँग तिता मिठा अमिलो टर्रो पिरो केही अनुभव त्यस्तो छ भने हामीले त सांस्कृतिक रूपले एउटा पुलको काम गर्नुपर्छ र त्यसलाई एउटा एक ठाउँमा ल्याउनुपर्छ। त्यस कारणले तपाईँप्रति मेरो त्यस्तो कुनै व्यक्तिगत रूपमा छैन। जहाँसम्म लय मिल्यो, अब मिलिसकेपछि यसमा तपाईँ म गाँड कोराकोर गरेर जाने कुराहरू होइन। त मिलाएर जाने हो भने तपाईँको अस्तित्व पनि रहनुपर्छ, होइन। तपाईँले गर्नुपर्ने धेरै बाँकी छ, तपाईँको उमेर छ, समयहरू छ। हामीले जति गऱ्यौँ यति गरेर आयौँ, तर हामीले गरेको कुरामा तपाईँले हामीलाई सिद्ध्याउनु चाहिँ हुँदैन। अस्तित्व सम्बोधन हुनुपर्छ। राख्न सक्नुहुन्छ, सङ्गीत शम्भु राई राख्नुहोस्, सक्नुहुन्न? मैले पनि हाहु गरेको छु दाइ बिचबिचमा, होइन, हाहु गरेको छु, हाई हाई गरेको छु, होइन। अब एउटा नोट मैले माइनरमा राखेको छु भन्ने हो भने क्रिएसन शम्भु राई राखौँ, रिक्रिएसन प्रकाश सपुत राखौँ।
यति भन्दाखेरि उहाँले के भन्नुभयो त?
यो कुरामा उहाँ आइपुग्नु भएको छैन। नआइपुगेपछि अनि अब यसरी अब मिडिया साथीहरूले सोध्न थाल्नुभयो, के भइरहेछ, तपाईँ किन चुप लागेर बस्नुभयो, के हो तपाईँको नियत, के हो भन्न थालिसकेपछि त अब मेरो नियत भन्दा पनि मेरो बुझाइ, मेरो भनौँ न ममाथि भएको एउटा अन्याय अत्याचार, कुरा त मैले भन्नुपर्छ। अनि मैले प्रकाश भाइलाई फोन गरेँ, उहाँ बिजी हुनुभयो होला, फोन उठेन। नभएपछि मैले म्यासेज गरेँ, म्यासेजको तुरुन्तै रिप्लाई आयो, मसँग छ सबै कुराहरू होइन। दाइले हजुरले आफ्नो विचार राख्दा हुन्छ, हजुरप्रति म जहिले पनि सम्मान छ होइन। त्यसपछि अनि मैले बटर दिन थालेको।
भनेपछि अब यहाँहरू एउटै टेबलमा आएर फेरि वार्ता हुने अथवा यहाँले माग पुरा हुने सम्भावना छ, अदालत गइरहनु पर्ने स्थिति नआउला कि अथवा के होला?
त्यो उहाँहरूको भर पर्छ। म अपमानित हुन चाहन्न, म दुई लाइनमा लोभ गरेको होइन, तर प्रवृत्ति, यस्तो प्रवृत्तिप्रति म चाहिँ एक इन्च पनि डग्नेवाला छैन। त्यसको निर्णय कहिले होला, 10 वर्ष के 100 वर्ष होला नि, मैले नै त्यसको न्याय निसाफ मैले मेरै पालामा पाउनुपर्छ भन्ने छैन नि। म त एउटा विधि होइन, सिस्टम जो एउटा चाहिँ कैँची लिएर हिँडिराख्नु भएको छ नि, सिर्जना नगर्ने कैँची लिएर हिँड्ने, यस्तो प्रवृत्ति हट्नुपर्छ भन्ने कुरा हो। हिजो म त नेपाल सङ्गीत उद्योग सङ्घको अध्यक्ष हुँदाखेरि म हरेक ठाउँमा चाहिँ जसले त्यो हाम्रो पालामा चाहिँ कपी चाहिँ कस्तो हुन्छ भने क्यासेट सिडीहरूको चाहिँ डुप्लिकेट गरेर होइन, हाम्रो चाहिँ व्यापार बिजनेस तहस नहस पार्दाखेरि हाम्रो सिर्जनाहरू तहस नहस पार्ने, कलाकारले रोयल्टी नपाउने, व्यापार नहुने, तर बिक्री चाहिँ भइराख्ने होइन, मूल ठाउँमा चाहिँ मूलमा चाहिँ नहुने, बाहिर चाहिँ हुने, त्यस्तोहरूलाई कारवाही गर्दै आएको मान्छे हो, कपिराइटको बारेमा लड्दै आएको मान्छे हो। तर यो जहाँसम्म छ यो गलबन्दी बडो यो बौद्धिक हिसाबले बहुत टेक्निक पुऱ्याइएको छ क्या। जग त्यही छ होइन, मेलोडीको फर्मेट त्यही छ। अब मैले पश्चिमी गीत गाउँदाखेरि अलिक नयाँपन आउँछ क्या, लवजहरूले, उठबसले, बोलीचालीले होइन, तौर तरिकाले बहुत यो फ्युजनमा आएको छ क्या। यो पश्चिमतिरको गीतहरू गाइरहेको भाइले पूर्वेली लयमा ठक्क गाउँदाखेरि त्यो एक प्रकारको छुट्टैपन आएको छ, पन आएको छ।
त्यसमा गर्व त लागिरहेछ। यदि यहाँको शब्द नभए भए चाहिँ भयङ्कर गर्व लाग्थ्यो।
सङ्गीत
यहाँ सङ्गीत यहाँको नभयो भए यहाँ एकदमै गर्ववान हुनुहुन्थ्यो। त्यसो भए
तरिका त्यो त स्वाभाविक हो नि। एउटा कलाकारले नयाँ क्रिएसन गरेर दिनु त एउटा त्यो त कलाकारको एउटा शिर ठाडो हुनु नि। उदाहरणको लागि म पटक भन्ने गरेको छु कि फुटबल खेल्न हामी चाहिँ नि अर्कै देश गइयो, एउटा 11 जना टिम, त्यो 11 जना टिमले चाहिँ नि गोल त्यहीँ सिल्ड लिएर आउँदाखेरि यो देशको शान कस्तो हुन्छ, देशले हामी कति गर्व गर्छौँ होइन। तर त्यहाँ बिच पनि एउटा प्रतिस्पर्धा हुन्छ क्या होइन। गोल चाहिँ मैले लाउनु पाए हुन्थ्यो, सुनको जुत्ता मैले लाउनु पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। तर हार्दिकतापूर्णको त्यो एउटा चाहिँ हुन्छ। तर साथीको खुट्टै भाँच्ने गरी त गरिँदैन नि त। त यहाँ खुट्टै भाँच्ने काम गरियो। अनि एउटा गर्व गर्ने ठाउँ त दिनु पऱ्यो नि हामीलाई होइन। मात्रै एउटा बडो यो टेक्निक चाहिँ लगाएको छ यहाँ होइन, टेक्निक लगाएको छ र चलाकीपूर्णले त्यसलाई लिप्न खोजिएको छ है। तर त्यो जनताहरू त्यति लाटा छैनन्। अब सङ्गीतकारहरू पहिला कोही सङ्गीतकारहरू बोलेनन् होला होइन। म त विकृति विसङ्गतिको विरुद्धमा लड्दै आएको मान्छे हो। म सांस्कृतिक रूपमा मात्रै लडेको मान्छे होइन कि सामाजिक रूपान्तरणको लागि पनि केही मेरो पनि योगदान छ होइन। र यस्तै अन्यायको विरोध गर्ने, अन्याय सहन हुँदैन भन्ने कुरा हो। यो ठाडो हस्तक्षेप भइरहेछ। यस्तो कुराको चाहिँ हामी निर्मूल पार्नुपर्छ र यसलाई सच्याएर जानुपर्छ। सम्झाउँदा बुझाउँदा हुँदैन भने त्यसको प्रक्रियाहरू के हुन् होइन। छ त बौद्धिक सम्पत्ति कसैले हनन गर्नु पाइन्छ? अर्काको सिर्जना हनन गर्नु पाइन्छ? त्यो त कानुन छ नि त। त्यो कानुनले के भन्छ त? ल लोक, मैले भने नि त, एउटा ठुलो मान्छे हिजो युद्धकालमा पत्रकारिता पनि गर्नुभएको र निकै उहाँको दखल पनि निकै राम्रो, म धेरै बौद्धिक ठान्दथेँ होइन। म नाम लिन चाहन्न, एउटा लोकान्तरमा लेख्नु भएको छ उहाँले होइन। एकतर्फी ढल्केर जो पत्रकार गर्नुहुन्छ नि, पत्रकारिता गर्नुहुन्छ नि, त्यो आफ्नो पत्रकारिताको त्यो इमेज आफैले गुमाउनु हो। यदि पत्रकार साथीहरूले जो ढल्केर गर्नुहुन्छ त्यो राम्रो होइन। पत्रकार भनेको निष्पक्ष हो, पत्रकार भनेको आँखा हो, ऐना हो होइन। त्यस्तो भइदिँदाखेरि चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ। उहाँले भन्नुभएको छ त्यो शम्भुले कुनै शम्भुको अधिकार छैन होइन, त्यो लोक भाका हो, सबैले प्रयोग गर्नु पाउँछ। लोक भाका हो भने अनि प्रकाश सपुतले चाहिँ सङ्गीतकार भन्नु पाउनुहुन्छ? अर्काको भाका 48 सालमा गाइसकेको मान्छेको लय राखेर सङ्गीतकार भन्नु पाइन्छ? त्यो खोज्नु पऱ्यो नि, बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो नि त्यहाँ।
अब हामी अन्तिमतिर एकछिन, हामी अन्तिमतिर छौँ।
तपाईँको कुरा जोड्दै मैले।
अबको रिजल्ट भनेको चाहिँ यहाँलाई पैसा पनि चाहिएन, के पनि चाहिएन भने यहाँको क्रिएसनमा नाम मात्रै चाहिएको अन्त्यमा। अब
सृजना मर्नु हुँदैन होइन, पैसा सम्पत्ति भन्ने कुराहरू त्यो ठुलो कुरा होइन होइन। मैले कहिले माग गरिनँ। मैले उहाँलाई भने तपाईँ कति पनि चिन्ता नगर्नुहोस् भाइ, तपाईँको पक्षमा हामी छौँ, तर तपाईँको पक्षमा हुँदाहुँदै हामीलाई सिद्धाउने मलाई सिद्धाउने काम चाहिँ गर्नु हुँदैन। तपाईँ पैसा तिर्नुपर्छ भने नडराउनुहोस्, शम्भु राईले एक रुपियाँ होइन एक पैसा पनि लिँदैन। र तपाईँको पपुलारिटीमाथि होइन मैले कहिले पनि घात अन्तर्घात गर्दैन, तर मेरो सृजनामाथि तपाईँ अन्तर्घात घात गर्नु थाल्नुभयो भने त्यो मलाई त्यति पाच्य हुँदैन होइन। मैले यही कुराहरू भनेको र अहिले पनि त्यही भन्छु म।
यहाँले भन्नुभयो आर्टिकल दिल निशानीको रहेछ, हामीले त्यो कुरा बुझ्यौँ। र यहाँलाई चाहिँ लोक आफ्नो लोक नभएर लोकगीत ल्याएको, त्यो लोकगीत जसले पनि प्रयोग गर्न पाउँछ भने यहाँले जवाब पनि दिइसक्नुभयो।
हजुर हजुर, मैले त्यो जवाब दिइसकेँ।
यही चिज भन्न खोज्नु भएन यहाँले?
मैले 48 सालमा कम्पोज गरेरै बनाएको गीत हो। अब त्यसलाई लोकगीत भन्नुहुन्छ भने सबैले प्रयोग गर्नु पाउँछ भने त्यो व्यावसायिक रूपमा जाने लोकगीतमा व्यावसायिक रूपमा त्यो सरकारलाई पैसा तिर्नुपर्छ हो। शम्भु राईको होइन रहेछ एकछिनको लागि, लोकगीत रहेछ। अनि जसले मेरो भनेर सङ्गीतकार हुँ भनेर राखिराख्नु भएको छ, त्यो लेख्ने जुन व्यक्ति हुनुहुन्छ शम्भु राईको के होइन, त्यो सबैले प्रयोग गर्नु पाउँछ भनेपछि सङ्गीतकार हुनु चाहिँ पाइन्छ, सङ्गीतकार भनेर लेख्नु पाइन्छ। अर्काको सङ्गीतलाई चाहिँ लोक सबैले प्रयोग गर्नु पाइन्छ भन्ने, अनि सङ्गीतकार हुँ भनेर उसले चाहिँ प्रयोग गरेर आय आर्जन गरिरहँदाखेरि चाहिँ त्यो चाहिँ पाइन्छ। त्यो उहाँको जुन लेख्ने तरिका मैले उहाँलाई मैले त हेरेको त एकदम धेरै महान हेरेको थिएँ, किन उहाँ एउटा विचारमा पनि परिपक्व भएको मान्छे मैले ठानेको थिएँ। उहाँको बारेमा उहाँसँग मेरो प्रत्यक्ष भेटघाट छैन, अथवा भयो होला कहीँ आकाल झुकाल, हामी प्रत्यक्ष यसरी फेस टु फेस भएको छैनौँ। तर उहाँलाई म पछाडिबाट धेरै कुरा म उहाँको बारेमा बुझेको छु। उहाँ एउटा चाहिँ नि जनताको पक्षको मान्छे होइन, जनताको हितको लागि बोल्ने मान्छे, लेख्ने मान्छे, अन्यायको विरोध गर्नुपर्छ भन्ने सुसज्जित गर्ने मान्छे व्यक्ति हुनुहुन्छ। तर आज एक पक्षीय ढङ्गले के उहाँ चाहिँ क्षेत्रको हिसाबले सायद लेखिएको हो भनेदेखि त्यो पत्रकारितामा त्यति दम हुँदैन। पत्रकार नभइकन एउटा व्यक्तिलाई सपोर्ट गर्न भोट हाल्न पाइन्छ के, भोट हाल्न पाइन्छ, तर लेखेर त्यसरी गरेर अर्काको बौद्धिक सम्पत्तिमाथि धावा बोल्दाखेरि त उहाँले बुझ्ने कुरा हो। मैले उहाँलाई एकदम सम्मान गर्छु, उहाँ त धेरै बुझेको मैले ठान्दथेँ होइन, अझै पनि ठान्दछु होइन, किनभने त्यो कसैलाई गाली गरेर कसैको बारेमा वकालत गरेर आखिर चिज त्यहीँ छ त के भन्ने होइन, चिज त्यहीँ छ, मैले लुकाएर खुसुरुकै काने खुसी गरेर भनेको छैन होइन। म प्रकाश भाइले पनि खुसुरुकै लुकाएर काहीँ कोही सटक सुटुक सुन किनेर यसरी गहना बनाएर लाएको होइन होइन। उहाँले पनि पब्लिकमै ल्याउनु भएको छ त, पब्लिकमै ल्याउनु भएको छ, मैले पनि पब्लिकमै ल्याएको छु, छ त त्यही नै छ त। अनि त्यो कुरामा किन त्यो कुरा मैले चाहिँ नि डिमान्ड गरेको पनि केही छैन, माग मेरो कुनै ऊ पनि छैन। क्रिएसन मेरो हो होइन, क्रिएसन मेरो हो। मेरो क्रिएसनमा त्यहाँ विभिन्न छलकपटहरू छन्, केही भने चलाकीपनहरू छन्, त्यो अहिलेको प्रविधिसँग त्यो ठिक हो होइन। मैले गाएर पनि सुनाएको छु नि त, सालको पात टपरी गाँसेर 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 धेर भो माया जाउँ डाँडै काटेर मायामा मा। तर गीत त त्यही हो नि त होइन, गीत त त्यही हो नि त, लय त त्यही हो नि। अनि मा मो हा हो थप्दैमा नयाँ हुन्छ, गायक नयाँ हो, गायक नयाँ हो, शब्द अर्कै छ, प्रविधि नयाँ छ। हामी हिजो हाम्रा पुर्खाहरू ढुङ्गे युगमा थिए, ढुङ्गे युगबाट हामी यो कलियुगमा आइपुग्यौँ। अब हामी फेरि ढुङ्गे युगमै जाने भनेर त मैले त भनेको होइन नि त। अब अझै एडभान्समा जानु त पर्छ, तर त्यो भएको संरचना चाहिँ मेट्नु हुँदैन, भत्काउनु हुँदैन, त्यसलाई टुटाउनु हुँदैन भन्न खोजेको।
हस्, यहाँले हामीलाई समय दिनुभयो, हामी अत्यन्त आभारी छौँ। यहाँले न्याय पाउनुहुन्छ भन्ने विश्वास हामीलाई छ। Thank you so much.
मैले यो एउटा एजेन्डा फ्लोरमा राखेको हो होइन। यो एजेन्डाले मलाई फाइदा होइन कि, यो एजेन्डाले सबैलाई फाइदा हुन्छ, सबै स्रष्टा सर्जकहरूलाई फाइदा हुन्छ।
र मैले यसो बुझ्दाखेरि कतिपय स्रष्टा सर्जकहरू डराइराख्नु भएको छ। नडराउनुहोस्, तपाईँले राम्रो गीत सङ्गीत सिर्जना गर्नुभएको छ भने नडराउनुहोस्। तपाईँले काहीँ कतै झुकिएर केही भएको छ भने कसैको अस्तित्वमाथिलाई तपाईँले मेरै मात्रै भनेर दाबी पनि नगर्नुहोस्, सेयर गर्नुहोस्। म सेयर गर्छु होइन, म सेयर गर्छु। मैले पनि कहिलेकाहीँ त्यस्तो पर्दै जाँदाखेरि गर्दै जाँदाखेरि मिल्यो भने सेयर गर्छु। उहाँको सम्मान त राख्नु पर्यो। उहाँले गरेको योगदान हिजो त्यत्रो मेहनत गरेर त्यत्रो सिर्जना गरेर आएको मान्छेको नाम निशानै मेटिदिनु त हुँदैन नि त। ब्युटी न्युज नेपाललाई धेरै धेरै धन्यवाद। र।